Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don, Savitri Don. Don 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 don. Don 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 don. Savitri Don don don. Savitri Don, Savitri Don. Savitri Don.
आया।
टुप्पी दादा, टुप्पी दादा,
होइन, हाम्रो टुप्पी दादा के भयो? म आउँदा आउँदै ढिलो भयो।
के हुनु नि, त्यो सावित्री डन भनौतीले हाम्रो टुप्पी दादालाई हिर्कै, त्यसले यत्रा यत्रा नङ्ग्राले मजाले चर्कै कस्तो दुखिरहेछ हाम्रो टुप्पी दादालाई, मेरो टुप्पी दादा।
होइन त मुर्दा चाहिँ कहाँ मरेको थिइस्?
कहाँ हुनु, आउँदा आउँदै ढिलो भयो।
अब बितेको कुरा छोड्दे, जे नहुनु थियो त्यो भयो। अब यसको बारेमा बसेर छलफल गरौँ। बस,
बसौँ बसौँ ल टुप्पी दादा, बिस्तारै बस्नुहोस्, हजुरलाई दुखिरहेछ। कति टाइम लाग्यो? अर्कै बस्छ है, होटला त्यहाँ त्यहाँदेखि
सिरियस हुन पर्दैन त। तेरो साथमा तेरो काका छ यहाँ।
हो त नि, अहिले काका आउनु भएको छ, ढुक्क हुनुहोस् तपाईँ टुप्पी दादा।
यसलाई कसरी तह लाउन पर्छ भन्ने कुरो तेरो काकासँग राम्रो ज्ञान छ। कुरा बुझिस् नि?
बुझेँ काका बुझेँ, यो फ्याउरीलाई मुले जानेको छु पक।
हेर केटा, किन अँधेरो मुख लाएर मतिर हेरिरहन्छस्? छोरो मान्छे भएपछि जीवनमा कतिका कुटै खाइन्छ, कतिलाई कुटिन्छ, सङ्घर्ष गर्नै पर्छ। लाज मानेर हुन्छ र त्यसको चाहिँ नि तिरस्कार गर्न सक्नुपर्छ। यो जीवन हामीले त्यसै पाएको छैनौँ। मानवताको जीवन भनेको एउटा सङ्घर्षमय हो। त्यस कारणले तेरो साथमा काका छ, ए तेरा चाहिँ नि सहयोगी मित्रहरू हुनुहुन्छ, त किन मपट्टि हेरेर अँधेरो मुख लाउँछस्?
काका तपाईँ यतिका वर्षपछि मलाई भेट्न भनेर आउनुभयो, फेरि आजैको दिनमा यस्तो घटना घट्यो, त्यही भएर अलि अप्ठ्यारो लागे मात्रै हो काका।
ल ल, अब धेरै अप्ठ्यारो नमान, पेटमा मुसा दौडिसक्यो, घरमा गएर केही बनाएर खानुपर्छ। जाउँ।
ल हेर्नुहोस् न।
जाउँ जाउँ।
ए केटा हो, एकछिन पख त।
होइन रमेश, तिमीले चाहिँ किन हामीलाई पख भनेको?
यो टुप्पी दादा डेन्जर भनेको त यो काका झन् खतरा पो रहेछ।
हो नि त रमेश, मलाई पनि पहिलोपल्ट त्यो काकाको जुङ्गा देख्दै डेन्जर छ जस्तो लाग्यो यार।
यो पाराले सावित्री डनका साथीहरू आँटिला छैनन्। त्यो सावित्री डनलाई केही हुन्छ कि भन्ने डर पो लाग्यो मलाई त।
होइन, कस्तो कुरो गरेको यो लिम्बू र रमेशले? सावित्री डन कोहीसँग डराउनेवाला छ र? बरु उसको ज्यान जाला, ऊ कोहीसँग डराउनेवाला छैन।
आज भने मलाई कस्तो घटलाग्दो कुरा गर्यो तिमीहरूले।
होइन नारद दाई, तपाईँलाई चाहिँ फेरि के घत लाग्यो त्यस्तो भन्नुहोस् त?
अब के घटला भन्ने नि, तिमीहरू चाहिँ हाम्रो टुप्पी दादासँग बस्दाखेरि मिठा मिठा अँ हो भनेर सही थप्दै कुरा गर्ने, अहिले टुप्पी दादा र काका गएपछि यहाँ उभिएर कुरा काट्ने। म त मेरो टुप्पी दादालाई सबै कुरा गएर भनिदिन्छु।
म त गएँ मेरो टुपी दादालाई सबै कुरा भन्नलाई।
नारद दाई, तपाईँ यस्तो बुझकी मान्छेले यताको कुरा उता, उताको कुरा यता गर्नु हुँदैन नि। कति ज्ञानी हुनुहुन्छ है हाम्रो नारद दाई।
हो नि, हाम्रो नारद दाई हिरा हुनुहुन्छ, हिरा। यस्तो कुरा कसैलाई गर्नुहुन्न।
हुन्छ हुन्छ, म भन्दिनँ केही कुरा पनि। है साथी हो, मलाई तिमीहरूले नै माया गर्छौ मेरो दाई भन्दा।
हाम्रो नारद दाई हिरा हुनुहुन्छ, हिरा। यस्तो कुरा भन्नुहुन्न।
ओइ, तिमीहरू के हाँसेर बसिरहेको? छुट्याओ।
ल ल आयौँ टुप्पी दादा, आयौँ।
जाउँ जाउँ। ए ल ल है केटा हो, पानीमा टिपेर।
ओइ केटा, त कता हिँडेको?
काका, मलाई पो कता हिँडेको भन्नु, म त तपाईँहरूलाई खोज्दा उहाँ घर पुगेको थिएँ। तपाईँहरू त यहाँ जङ्गलतिर पो हिँडिराख्नु भएको रहेछ। अनि यो घनाघोर जङ्गलमा ठुलै माछा जालमा पार्नलाई जाल बुन्न आउनुभयो कि क्या हो काका?
कहाँ हुनु नि, घरमा बस्दा यस्तो प्रचण्ड गर्मी छ, यसो चिसो हावा खाउँ कि भनेर जङ्गलतिर लागेको हो नि। होइन प्रदीपे, तँ आजभोलि अलिक बढी बढी बोल्न आँट्छस् है, विचार गर।
ए टुपी दादा, म त अब बढी बढी बोल्ने मान्छे, हजुरहरू कम बोल्ने मान्छे। अब कम बोल्ने मान्छेसँग बढी बोल्ने मान्छे किन बस्नु लागेँ म त।
ल जा जा, आफ्नो बाटो लाग, बढ्ता बढ्ता बोल्छ। यस्तै हो काका यो कहिले काहीँ यो प्रदीपले बोल्दा बोल्दै बढी कुरा बोल्छ क्या काका।
तैँले यसलाई के बढी बोल्छ भनेर भन्छस् क्या? यो केटो त हिरा हो क्या, हिरा। तैँले यसलाई चिनेकै रहेनछस्।
ल ठिकै छ, काकालाई चिन्नु भएको छ भइगयो भने त जाउँ।
रन्जु, के हेरेको टोलाहरू यहाँ हेर त, हामीले लगाएको केरा कति राम्रोसित फस्टाइछ।
के टोलाउनु नि पार्वती दिदी, यता हेर्दा नि देख्दिनँ, उता हेर्दा नि देख्दिनँ। सावित्री डन र मितिनी कता जानु भयो हो खै?
रन्जु, टुपी र टुपीको ग्याङले के गर्छ कि भनेर मितिनीज्यू त सावित्री डनसँग सँगसँगै हुनुहुन्छ नि, पिर नगर है रन्जु।
पार्वती दिदी, पहिला पहिला त मलाई सावित्री डनको त्यति पिर लाग्दैन थियो, आजभोलि त धेरै पिर लाग्छ। उहाँले सबैजनालाई धेरै माया गर्नुहुन्छ, उहाँलाई माया गर्ने मान्छे कोही छैन जस्तो लाग्छ नि मलाई त।
रन्जु, किन छैनौ? हामी सबैजना भएर सावित्री डनलाई माया गरिहाल्छौँ नि। उहाँलाई ट्याममा पकाई तुलाई गरेर हामीले खान्थ्यौँ भनेदेखि त उहाँको आत्मबल त त्यत्तिकै बढिहाल्छ नि, होइन र?
ओहो हो नि पार्वती दिदी, सावित्री डन पनि भोकले आउने बेला भइसक्यो, खानासाना बनाउनु पर्छ, जाउँ।
जाउँ जाउँ लु जाउँ। मिठो पारेर पकाएर खुवाउनु पर्छ है।
देउकला दिदी, अस्ति तपाईँ कता हराउनु भयो कता हराउनु भयो, यहाँ त के के भयो भयो।
मेरो सानो काम परेर गएको थिएँ म यहाँ, उतै बास बसेँ। के के भयो म यहाँ भन न।
देउकला दिदी, अहिले त टुपीको काकासम्म आइरहेछ, उसको त ठुलो ग्याङ भइसक्यो, अब के गर्ने होला है?
ओहो हो र म यहाँ टुपीको ग्याङ बढ्दै बढ्दै गएको छ र म त कुरा सुन्दा अचम्मै परेँ।
हो नि दिदी, मेरो त मुटु नै ढुक ढुक गरेछ।
ओहो, मुटु ढुकढुक गर्नै पर्दैन म यहाँ, हाम्रो सावित्री डन आँटिलो हुनुहुन्छ, डराउनै पर्दैन, हिँड जाम घर।
आउनु मितिनज्यू, आज भोक पनि कति लागेको, केटीहरूले पकाइसक्यो होला।
पकायो पकायो।
ढोका ह्वाङ्गै छ मितिनज्यू, केटीहरू छैनन् त, कहाँ गए?
त्यता बारीतिर गयो होला नि, हिँड्नु जाउँ।
लु जाउँ जाउँ, बारीमै होला नि पक्कै पनि, साह्रै जाँगरिलो छन् क्या केटीहरू। मितिनीज्यू, आजभोलि त केटीहरू त खालि बारीतिर खेतीपातीमा मात्रै ध्यान दिएका छन्, घरमा त बस्नै खोज्दैनन्।
हो नि मितिनीज्यू, हजुरले दुःख गरेर त्यति जग्गा भाडामा लिइदिनु भएको थियो, केटीहरूको त जोस जाँगरै बढेको छ।
हो नि मितिनज्यू, जाउँ हामी पनि बारीतिरै।
जाउँ जाउँ।
ए चमेली, यो निरु त मेरो भदैनीलाई खोज्दै खोज्दै किन आएकी होला? यसलाई देखेर त मेरो त पारो नै तातिरहेको छ भने।
के पारा तात्नु फुपू मलाई देखेर तपाईँको? कति रिस गर्नुहुन्छ मेरो साथीको हजुरले? अहिले त मेरै साथीको शरण पर्न आउनु भएको छ, अझ ठुलो कुरा गरेर धाक लाउनुहुन्छ।
के अरे, मैले ठुलो कुरा गरेँ रे? तेरो गाला साला पड्काइदिन्छु अनि थाहा पाउलिस् नि।
फुपू, तपाईँले मेरो गालामा हानिन्जेल म चाहिँ गाला थापेर बस्छु र मेरो हातमा चाहिँ दही जमेर बसेको छ र म चाहिँ तपाईँलाई हान्न सक्दिनँ।
होइन फुपू र निरु के झगडा गरेको कुकुर र बिरालो जस्तो हो? अहिले सावित्रीले थाहा पायो भने के हालत होला तपाईँहरूको? अलि सोच विचार गरेर झगडा गर्नु नि। के भएको तपाईँहरू? तिमीहरू झगडा गरिराख, म चाहिँ गएँ सावित्रीलाई भन्न।
चमेली नजाऊ न, सावित्रीलाई नसुनाऊ, अबदेखि हामी झगडा गर्दैनौँ, उसलाई कति तनाव भइरहेछ।
होइन चमेली, यो निरु कति निउ खोजे खोजे गर्छे, मेरो भदैनी कति माया लाग्दी छ।
कति माया गर्नुहुन्छ हजुरले मेरो साथी सावित्रीलाई, त्यो त मलाई थाहा छ। धेरै नौटङ्की नगर्नुहोस्, हिँड्नुहोस् जाउँ।
काका जाऊ।
साह्रै भोक पनि लागेको छ आज।
ल काका, पहिला म चिया पकाएर ल्याउँछु, चिया खाउँ, त्यसपछि खानाको चाँजो पाँचो मिलाउँला, हुँदैन?
हुन्छ बाबु।
ल म चिया पकाउन गएँ। यो चिनी पनि कहाँ राखेको छ? यही रहेछ चिनी। काका चिया ल्याऊ। ल तँ पनि खा। ल अर्कालाई पनि। यिनीहरूलाई फेरि कप नभइकन हुँदैन, यिनीहरूलाई फेरि कपमा खाने बानी छ, के गर्नु र?
टुप्पी, चिया चाहिँ तैँले जानेरै बनाइस् क्या?
हजुर
आफ्नो त बेला बेलामा खाने बानी नखाए पेटमा त्यो गानु र सुलसुले के भन्छ चलिहाल्छ। तेरो फेरि यहाँ खानेको ठेगानै रहेनछ।
छैन नि काका, के गर्नु, अल्दरे बल्दरे छौँ।
कसले कतिखेर कहाँ के काम गर्न गइरहेको हुन्छ, अनि जसले भ्याउँछ उसले आएर पकाएर खाने हो। यस्तै छ काका। चिया
मेरो त यहाँ पेटमा मुसा दौडिसक्यो।
अब त्यो मुसालाई चारो चिया हाल्दै गर्नु, म झटपट खाना पकाइहाल्छु नि। म फेरि खाना पकाउन फास्ट छु नि त फेरि।
ल ल, चिया खाएर छिटो चाहिँ बरु खाना पका।
हस् हस्।
अनि फेरि तैँले यो चाहिँ नि बिरेनुन मरिच टिमुर हालेर बनाएको रहेछस्। अहिले त मेरो गानो ठिकमा आइहाल्यो नि।
ए बर्खामा त पानी पनि दाउरा हेरौँ, दाउराले भिजे, पानीले भिजेर दाउरा सबै यस्ता भएका छन्,
हेर्दा नि आमा, पानी परेर घाँस पनि सबै सिराइसिन्छ, भर्ने केही खाने केही भएन, ल्याएको मैले त। अब के
दाउरा कता राख्नु हो, दाउरा फेरि तल है। अनि अचेल सावित्री डनलाई नदेख्दा त मलाई रातको निन्द्रा न दिनको भोक लाग्छ, किन होला यस्तो?
किन हुन नि आमा, सावित्री डनलाई नदेख्दा त म त पागलै हुने जस्तो हुन्छु।
आमा बहिनी नमस्कार।
हजुर नमस्ते।
तपाईँहरू घाँस दाउरा गरिरहनु भएको छ, खाना चाहिँ खानुभयो कि खानु भएन नि?
कहाँ खानु नानी, अहिलेसम्म त खाएको छैन नानी। अब नानीको मुख देखेँ अब टन्न खान्छु।
हो र आमा?
म त सावित्री डन देखिहाल्यो यति भात खान्छु, होइन र आमा?
ए
हो हो खानुपर्छ अब।
कस्तो मिठा मिठा गफ गर्नुहुन्छ। म पनि के अरे केटीहरूले के गरे कसो गरे उता जान्छु, ल बेलैमा खानु है।
हस् ल ल लौ नानी, दाउरा पनि ल्याइयो, घाँस पनि ल्याइयो, अब जाउँ हामी पनि खान।
ल गएँ म। मितिनीज्यू, यो टुपी र टुपीको ग्याङले पहिला भाले चोर्न लगायो, त्यो केटाहरूले माफी मागिसकेको थियो, होस् त नि एकचोटि अल्दरे बल्दरे हो भनेर माफी दिए। अहिले त त्यो बुढी आमाले घाम पानी नभनिकन रोपेको फर्सीको मुन्टा सुद्धा चोर्न लगायो। कसरी सहनु? यो टुपीको त हतै भइसक्यो।
मितिनीज्यू, हजुरलाई त भर्खर थाहा भयो, यो टुपीको ग्याङ र टुपीले त पहिल्यैदेखि सताइराखेका छन्। जे होस्, आज हजुरले चाहिँ देवीकै रूप देखाउनु भयो त्यो टुपीलाई। यस्तो मजाले चड्कन हान्नुभयो कि त्यो चड्कन हाने देखेर म त यति खुसी भइनँ मितिनीज्यू। मलाई त आज साह्रो खुसी लाग्यो मितिनीज्यू।
के गर्नु मितिनीज्यू, म पनि झगडा गर्न निहुँ खोज्न यो मनमा कहाँ लाग्छ र? सबैसँग मिलिजुली अघि बढ्नु मन लाग्छ नि। त्यो टुपी र त्यो टुपीको ग्याङले मलाई बाध्यतै बनाउँछ। जहिले पनि एउटा एउटा काम नगरेको उसले बिराम नगरेको हुँदै हुँदैन। म बाध्यतामा पर्छु, अनि नगरेर के गरौँ? जाउँ घरतिर, केटीहरूले के के पकाए होलान्, के गर्दै होलान् जाने होइन त।
जाउँ हो नि मितिनीज्यू, अब जाउँ खाउँ।